सो यो माथि फोटोमा देखिरहनु भएको छ नि यो घाउ है, यो तपाईँलाई एक न एकचोटि पक्कै भएको छ र मलाई पनि भएको छ, मलाई झन् टन्नैचोटि भएको छ। सो त्यसैले यो के हो त, यो कसरी आउँछ, यसलाई कसरी ठिक गर्ने बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। त्यसैले यो भिडियो सेभ गरिहाल्नु होला, तपाईँलाई फ्युचरको लागि पनि काम लाग्छ है। सो यो कन्डिसनलाई भन्छ हामीले एप्थस अल्सर। के कारणले गर्दाखेरि आउँछ त? ट्रमाटिक कज। एउटा भनेको तपाईँले ओठहरू टोक्ने बानी छ, यस्तो ब्रेसेसहरू लाउनु भएको छ भने तपाईँलाई आउन सक्यो भनेदेखि, स्ट्रेस लिनु भएको छ, धेरै टेन्सन लिनु भएको छ भनेदेखि आउन सक्यो। अर्को भनेको भाइटामिनको कमी, भाइटामिन जस्तै भाइटामिन B12, zinc, folate, आइरनको कमी छ भनेदेखि पनि तपाईँलाई यो कन्डिसन हुन सक्यो भनेदेखि चाहिँ तपाईँको ओरल हाइजिन राम्रो छैन, त्यो कारणले गर्दाखेरि हुन सक्यो। दुखाइ कम गर्नको लागि औषधि खानुहुन्छ नि, हो त्यो औषधिहरूको मात्रा पनि धेरै भयो भनेदेखि पनि यस्तो आउनु चाहिँ सक्यो। अब यो आइसक्यो, आउँदाखेरि के के सिम्टम हुन्छ त? दुख्छ, पोल्छ, अझ पिरो कुराहरू खाँदाखेरि चाहिँ अझ धेरै पोल्ने समस्या त्यस्तोहरू देखिन सक्छ भनेदेखि यसलाई कसरी ठिक गर्ने त है? सो हामीसँग विभिन्न औषधिहरू छन् जसमा चाहिँ एनेस्थेसिया, एन्टिबायोटिक, कोर्टिकोस्टेरोइड मिसेर एउटा मलमहरू आउँछ जुन चाहिँ बजारमा उपलब्ध छ। हामीले जाइटी, then after Delta gel, then after Quadrajel जस्ता औषधि लिन सकिन्छ। सो औषधि लगाइसकेपछि नि त्यतिखेर त ठिक हुन्छ, तर फेरि फेरि आउन सक्यो नि त। हजुरले यदि भाइटामिनको कमी पुरा गर्नु भएको छैन भनेदेखि, ओरल हाइजिन राम्रो गर्नु भएको छैन भनेदेखि, स्ट्रेस लिन छोड्नु भएन भनेदेखि त फेरि फेरि आउन सक्यो नि त। र त्यही भएको कारणले गर्दाखेरि औषधि लगाएर कम त गर्नुहोस्, तर फेरि फेरि आउन नदिनको लागि चाहिँ जे जे कारणले गर्दाखेरि आएको हो त्यो कारणलाई चाहिँ कम गर्नु होला है त। सो अहिलेको लागि स्टे हेल्दी, स्टे ह्याप्पी र do follow Doctor Aniket Medventure. Bye bye, have a good day.